ट्राभल आइटिनेरी टिकट। जब तपाईँको चाहिँ माल्टाको वर्क पर्मिट आउँछ, तपाईँ भिएफएस ग्लोबलमा डकुमेन्ट सबमिट गर्न जाँदाखेरि सेकेन्ड मोस्ट इम्पोर्टेन्ट थिङ भनेको चाहिँ ट्राभल तपाईँको चाहिँ आइटिनेरी टिकट हो। आइटिनेरी टिकट तपाईँले जुनै पनि टुर एन्ड ट्राभलमा गएर तपाईँले बनाउन सक्नुहुन्छ। विशेष गरी त्यो बनाउँदाखेरि ख्याल गर्नुपर्ने डेटहरू है, कतिले भन्छ टिन नम्बर हुनुपर्छ भन्छ होइन। सो केही हुनु पर्दैन, जस्ट तपाईँको बुकिङ रेफरेन्स नम्बर लेखेको जस्ट एउटा आइटिनरी भनेको चाहिँ तपाईँको सेड्युल कुन ठाउँबाट कसरी जाँदै हुनुहुन्छ, कुन एयरबसबाट जाँदै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ उल्लेख गरेको हुनुपर्छ होइन। सो अब तपाईँले टिकट नै बुक गऱ्यो भने फुल पैसा तिर्नुपर्छ। आइटिनरी टिकट चाहिँ कुनै कुनै ट्राभलले तपाईँलाई फ्रीमै बनाइदिन्छ भने कुनै कुनै टुर एन्ड ट्राभलले तपाईँलाई 400-500 हजार रुपियाँ लिन सक्छ है। सो विशेष गरी आइटिनेरी टिकट बनाउँदाखेरि ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ तपाईँको एप्लिकेसन्स भोलि सबमिट गर्न जाँदै हुनुहुन्छ, भिएफएस ग्लोबलको अपोइन्टमेन्ट फर इक्जाम्पल भोलि छ भने भोलिको दिनबाट 50 दिन पछिको आइटिनरीको डेट राख्नुहोस्। अब भोलि जाँदै हुनुहुन्छ भने भोलिको दिन गरेर 50 दिनपछि तपाईँको आइटिनरी डेट सुरु गर्नुहोस्। फर इक्जाम्पल भोलि तपाईँको चाहिँ मार्च 1 छ भने अथवा अप्रिल 1 भोलि छ भने तपाईँको चाहिँ मेको 15तिरबाट अथवा मेको 20तिरबाट चाहिँ तपाईँले चाहिँ 20बाट चाहिँ तपाईँले चाहिँ आफ्नो आइटिनरी टिकटको डेटलाई सुरु गर्न सक्नुहुनेछ है। सो तपाईँको एप्लिकेसन्सको डेटको 40-50 दिनपछिबाट चाहिँ तपाईँले आइटिनरीको डेट तपाईँले स्टार्ट गरेर गर्न सक्नुहुनेछ। अनि त्यसमा चाहिँ मोस्टली तपाईँको सकेसम्म इयुलाई नछोएको आइटिनरी टिकट बनाउनुहोस्। नेपालबाट आउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ सबैभन्दा बेस्ट भनेको चाहिँ टर्किस एयरलाइन्सको तपाईँले चाहिँ आइटिनरी टिकट गर्नुहोस्। सबैभन्दा बेस्ट भनेको टर्किस भनेको नेपालबाट डाइरेक्ट टर्कीमा हुन्छ, टर्कीबाट माल्टा आउँछ। सो बेस्ट टर्किस एयरलाइन्सको गर्नुहोस्। भएन भने अब तपाईँले अरू जुनैसुकै ट्रान्जिट गरेर तपाईँले चाहिँ आइटिनरी टिकट तपाईँले चाहिँ बनाउन सक्नुहुनेछ।